ओके, क्यानाडामा अब पिआर, अलिकति पिआरको अवस्था जुन मैले प्रिभियस भिडियोहरूमा पनि पिआरसँग रिलेटेड थुप्रो भिडियो बनाइसकेको छु, प्लस इमिग्रेसनको प्लान 2025, 26, 27सम्मको प्लान र त्योभन्दा अगाडि पनि के कुरा एक्सपेक्ट गर्न सकिन्छ भनेर मैले सबै कुरा भिडियोहरू बनाइसकेको छु। तर यो आजको भिडियोमा चाहिँ अब कुन कुन अप्सनहरू हुनसक्छ त? मान्छेले भन्छ सिटी एरियामा नबस्नु, अलिकति गाउँतिर जानु, रुरल पार्टतिर जानु। रुरल पार्टमा त जाने, कहाँको कुन रुरलमा जाने, कुन गाउँमा जाने त, कुन गाउँमा गयो भने कुन पाथवेबाट चाहिँ पिआर आउने चान्स हाई हुन्छ? आजको भिडियो त्यो विषयमा छ। यदि तपाईँ टोरन्टो, भ्याङ्कुभर जस्ता ठुला ठाउँहरूबाट, ठुलो सहरहरूबाट मुभ हुँदै हुनुहुन्छ भने एकचोटि यो भिडियो हेरेर मात्रै मुभ हुनु होला। जुन तपाईँले रुरल एरियामा जान खोज्दै हुनुहुन्छ, कुनै पनि गाउँवाला एरियालाई चाहिँ तपाईँले टार्गेट गरेर एप्लाई गरेर त्यसमा जाँदै हुनुहुन्छ भने यो भिडियोमा के के कुराहरू म गर्नेवाला छु त्यो कुरालाई विचार गरेर तपाईँ मुभ हुनु होला। मुभ हुने भनेको एकदमै लाइफको टर्निङ पोइन्ट जस्तो हुनसक्छ क्या। डिसिजन एकदमै यो रिस्क एकदमै हाई छ क्या त्यहाँ मुभ हुन भन्ने एकदमै अर्को ठाउँ, अर्को कहाँ हो, कहाँ हो है। यो क्यानाडा यति ठुलो छ कि अर्को ठाउँमा गएर मुभ हुनलाई यत्तिकै चान्चुने कुरा चाहिँ होइन। त्यही भएर मुभ हुनुभन्दा अगाडि एकचोटि सबै कुराहरूलाई चाहिँ निहालेर मात्रै मुभ हुनु होला है। क्यानाडाको रुरल कम्युनिटीमा मुभ हुने कहाँ हो त त्यो रुरल कम्युनिटी भन्दाखेरि हामीसँग अप्सन भनेको के चाहिँ आरसिआइपी भन्ने छ, Rural Community Immigration Pilot Program भन्ने जुन क्यानाडाले लन्च गर्यो यो वर्षबाट, आरसिआइपी एफसिआइपी भन्ने। एफ भनेको त फ्राङ्कोफोन भइहाल्यो, त्यही भएर हामी रुरल फ्राङ्कोफोन नचाहिने भनेको आरसिआइपीलाई जुन रुरल एरियाहरू त्यसमा राखिएको छ त्यो भयो एउटा। अर्को भनेको अल्बर्टाको पनि रुरल ठाउँमा गयो भने पिआर आउँछ अरे भन्ने धेरै कुरा सुनियो। अल्बर्टाको रुरल चाहिँ कस्तो हो त, यो कस्तो स्ट्रिम हो चाहिँ, यो फेडरलको हो कि पिएनपी हो कि के हो त भन्दा यो चाहिँ अल्बर्टाको पिएनपी भित्रको एउटा स्ट्रिम हो, अल्बर्टा रुरल रिन्युअल स्ट्रिम भन्ने अल्बर्टाको पिएनपी भित्र, एआइपी भित्रको एउटा पिएनपी हो। योभन्दा अगाडिको भिडियोमा मैले आरसिआइपी एफसिआइपी को कुरा गरिसकेँ, त्यही भएर त्यो भिडियो गएर हेर्नु होला यदि हेर्नु भएको छैन भने। त्यसमा क्यानाडाको 14वटा डिफ्रेन्ट कम्युनिटिजहरू छन् रुरल एरियाको स्मल कम्युनिटी, त्यो कम्युनिटीमा गएर त्यसको आफ्नो आफ्नो एलिजिबिलिटी क्राइटेरियाहरू त्यहाँ मैले सबै कुरा डिस्क्राइब गरेको छु। त्यो भिडियो एकचोटि गएर हेर्नु होला त्यो हेर्नु भएको छैन भने। आजको भिडियोमा चाहिँ म अल्बर्टाको रुरल रिन्युएबल स्ट्रिमको बारेमा कुरा गर्छु। योभन्दा अगाडि एआइपीमा पनि मैले कुरा गरिसकेँ, तर त्यसमा छुट्नु भएकाहरूको लागि चाहिँ यो अलिकति डिटेल रूपमा गाउँमा जाँदाखेरि कतिको फाइदा हो त र कसरी जाने गाउँमा, जब कस्तो हो, इम्प्लोयर ड्राइभन हो कि तपाईँ आफूले एप्लाई गर्ने हो कि कस्तो हो, सम्पूर्ण विषयमा आज हामी कुरा गर्छौँ है। तपाईँको एलिजिबिलिटी रिक्वायरमेन्टको कुरा गर्नुभन्दा अगाडि म यसको एकचोटि स्टेप, कुन कुन स्टेपमा यो पाथवेबाट तपाईँले पिआर लिन सक्नुहुन्छ त, यो बाटो पिएनपीकै बाटो हो होइन, तर यसको पिएनपी भित्र पनि रुरल भनेर छुट्याएको छ र यसमा कुन कुन स्टेप्सहरू इन्भल्भ हुन्छन्, कतिवटा स्टेप, कतिवटा प्रोसेसिङको के के स्टेपहरू छ, के के बाटोहरू छ, त्यो पनि एकचोटि चर्चा गरौँ है। यो चाहिँ कस्तो हुन्छ भने इकोनोमिक डेभलपमेन्ट अर्गनाइजेसन भन्ने चाहिँ कम्युनिटीहरूमा हुन्छ। एउटा कम्युनिटीको एउटा कम्युनिटीलाई ह्यान्डल गर्ने एउटा चाहिँ अर्गनाइजेसन जस्तो इकोनोमिक डेभलपमेन्ट अर्गनाइजेसन भन्ने हरेक कम्युनिटीको हुने गर्छ। यसलाई चाहिँ आइआरसिसीको जुन पिएनपीको होस् अथवा अरू कुनै स्ट्रिमको होस्, त्यो चाहिँ पार्टनरसिप पनि भन्ने गरिन्छ। त्यो मार्फत इमिग्रेसनको हरेक कामहरू हुने गर्छ क्या। माथिको फेडरल अथवा प्रोभिन्ससँग जोड्ने काम, कम्युनिटीलाई जोड्ने काम भयो। त्यो अर्गनाइजेसनहरूले चाहिँ इमिग्रेसनसँग रिलेटेड चिजहरू ह्यान्डल गर्छ। त्यो सबै कुरा चाहिँ एउटा मेन टाउको भयो क्या। कुनै पनि कम्युनिटीको त तपाईँको कम्युनिटीमा त थुप्रो पसलहरू हुन्छ, थुप्रो स्कुलहरू हुन्छ, धेरै कुरालाई ह्यान्डल गर्नको लागि एउटा अर्गनाइजेसन चाहिन्छ। त्यो अर्गनाइजेसन चाहिँ इकोनोमिक डेभलपमेन्ट अर्गनाइजेसन हो। यसमा इम्प्लोयरले एप्लाई गर्नु पर्यो सुरुमा। इकोनोमिक डेभलपमेन्ट अर्गनाइजेसनमा इम्प्लोयरले तपाईँलाई जसले चाहिँ यो बाटोबाट पिआर दिने हो प्लस जब दिने हो, त्यो मान्छेले एप्लाई गर्नु पर्यो यो डेभलपमेन्ट अर्गनाइजेसनमा के भनेर यो मान्छे मलाई चाहियो अथवा मेरो जब, मेरो बिजनेस रन गर्नको लागि चाहिँ मलाई इम्प्लोइ चाहियो र मेरो बिजनेस यो हो, म यति वर्षदेखि गरिरहेको छु, उसले आफ्नो रिक्वायरमेन्टहरू त्यहाँनिर भनेर एप्लाई गर्नु पर्यो। त्यसपछि त्यो अर्गनाइजेसनले चाहिँ उसको एप्लिकेसन रिभ्यू गर्छ। त्यो रिभ्यू गरिसकेपछि चाहिँ अब क्यान्डिडेटले कसले जब लिने हो त्यो जब लिने मान्छेले जब एप्लाई गर्छ इम्प्लोयरसँग। जब एप्लाई गर्ने चाहिँ फेरि इम्प्लोयरसँग नै हो। त्यहाँ मध्येबाट एकजनाले जब पाउँछ। यो तपाईँ पनि हुन सक्नुहुन्छ होइन। यदि तपाईँलाई हेल्प गर्न लागिरहेको छ उसले भने पक्कै तपाईँलाई जब दिन्छ, तपाईँले जब पाउनुभयो। अब तपाईँको इम्प्लोयरले तपाईँको बिहाफमा चाहिँ इन्डोर्समेन्ट लेटर एप्लाई गर्छ। इन्डोर्समेन्ट लेटर चाहिन्छ, त्यो बिना चाहिँ यो प्रोभिन्सियल यो काम हुँदैन। पिआरको कुनै पनि यो बाटो बन्द हुन्छ, इन्डोर्समेन्ट लेटर चाहियो चाहियो। त्यो कारणले गर्दा तपाईँ अब बाहिर हुनुहुन्छ अथवा कहीँ अन्त हुनुहुन्छ भने तपाईँ आइराख्नु परेन, तपाईँको इम्प्लोयरले तपाईँको बिहाफमा इन्डोर्समेन्ट लेटर एप्लाई गरिदिन्छ। इन्डोर्समेन्ट लेटर इस्यु भयो, सबै कुरा ठिक छ भने इस्यु हुन्छ, तर इम्प्लोयरलाई दिँदैन, उसले तपाईँलाई डाइरेक्ट पठाइदिन्छ। इन्डोर्समेन्ट लेटर उसले तपाईँलाई डाइरेक्ट पठाइदिन्छ, यो तपाईँको हातमा आउँछ। इन्डोर्समेन्ट लेटर आउनु भनेको लगभग लगभग अब सबै कुरा ठिक भयो। त्यहाँबाट तपाईँले अब के गर्नु पर्यो भन्दा पिएनपीको यो जुन स्ट्रिम छ नि, त्यो बाटोमा एप्लाई गर्न सक्नुहुन्छ। यदि इन्डोर्समेन्ट लेटर छ भने रुरल रिन्युएबल स्ट्रिमको बाटोमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यसमा मेन चाहिने भनेको इन्डोर्समेन्ट लेटर हो। पिएनपी एप्लाई गर्नुभयो, पिएनपीको इन्भिटेसन तपाईँलाई सबै ठिक छ भने इन्भिटेसन आयो। इन्भिटेसन आएपछि पिआर एप्लाई गर्न आइआरसिसीको फेडरलको आफ्नै वेबसाइटमा गएर तपाईँले एप्लाई गर्नु पर्यो। 600 पोइन्ट माथि लानुहुन्छ र त्यसबाट तपाईँले एप्लाई गरेर पिआर लिन सक्नुहुन्छ। यो प्रोसेसिङ बाटो यो भयो, स्टेपहरू तपाईँले चाल्नुपर्ने स्टेपहरू यो भयो। यो बाटो इनसाइड क्यानाडामा हुनुभएका क्यान्डिडेटकोहरूको लागि पनि ओपन छ र आउटसाइड अफ क्यानाडाको क्यान्डिडेटहरूको लागि पनि ओपन छ। अब कुरा गरौँ तपाईँको रिक्वायरमेन्ट के के हुनुपर्छ, जो पाए त्यसले नै पाउने हो कि कस्तो कस्तो मान्छेले मात्रै पाउँछ त? यो लास्ट 18 महिनामा कम्तीमा पनि 12 महिना भनेको एक वर्षको वर्क एक्सपिरियन्स हुनु पर्यो तपाईँसँग। Full time job work experience तपाईँसँग हुनु पर्यो। लास्ट 18 महिनामा 12 महिना तपाईँसँग हुनु पर्यो वर्क एक्सपिरियन्स। वर्क एक्सपिरियन्स तपाईँको क्यानाडामै हुनुपर्छ भन्ने छैन, जहाँको भए पनि भयो, एनिवेयर इन the world जहाँबाट ल्याउनुहोस् वर्क एक्सपिरियन्स लास्ट 18 महिनामा 12 महिनाको ल्याउनु पर्यो। यसको मिनिमम एजुकेसन रिक्वायरमेन्ट भनेको हाई स्कुल डिप्लोमा, त्यति भयो इनफ छ तपाईँको एजुकेसन रिक्वायरमेन्ट। अब तपाईँलाई इम्प्लोयरले अघि जब अफर गर्छ भनिहाल्यौँ हामीले, त्यसमा भनेको चाहिँ नन सिजनल फुल टाइम कम्तीमा पनि एक वर्ष लामो जब होइन, त्यति हुनुपर्ने भन्ने रिक्वायरमेन्ट राखिएको छ। र त्यहाँनिर चाहिँ यो जब एलिजिबल हुन्छ भनेर राखिएको छैन, तर इनएलिजिबल जब 17वटा लिस्ट छ, 17वटा जबको लिस्ट, त्यो 17वटा जब बाहेकको जुनसुकै जबको लागि पनि तपाईँ आउन मिल्छ यो बाटोबाट भनेर राखिएको छ। क्यासिनोसँग रिलेटेड जबहरू गर्न मिल्दैन, नन एलिजिबल जब भनेर राखिएको छ। अनि यसमा अर्को भनेको चाहिँ होम सपोर्ट वर्कर र केयर गिभर्सवाला जब पनि यसबाट आउन मिल्दैन। त्यो चाहिँ माथिको फेडरलको आफ्नै छुट्टै पाइलट प्रोग्राम छ, त्यसबाटै आउनु होला, योबाट चाहिँ यस्ता मान्छे नआउनु होला भनेर पनि त्यो पनि इनएलिजिबल भनेर राखिएको छ। ल्याङ्ग्वेजको कुरा गरौँ, टियर 0, 1, 2, 3 को लागि CLB 5 अथवा NCLC 5 चाहियो भने टियर 4 र 5 को लागि चाहिँ CLB 4 अथवा NCLC 4 चाहियो। अर्को भनेको सेटलमेन्ट फन्ड देखाउनु पर्ने हुन्छ, तपाईँसँग सफिसियन्ट फन्ड छ त्यो ठाउँमा गएर सेटल हुनको लागि भनेर। यो चाहिँ एकजनाको लागि लगभग 9,000देखि 11,000 डलर जस्तो तपाईँले क्यानाडियन डलर सो गर्नुपर्ने हुन्छ, डिपेन्डिङ अन त्यहाँको पपुलेसन। यो चाहिँ कस्तो छ भने रिजन छुट्याइएको छ कि 10,000 जना भएको अथवा 20,000, 50,000 कतिजना चाहिँ त्यो कम्युनिटीमा पपुलेसन छ अहिले राइट now, त्यो पपुलेसनको आधारमा चाहिँ त्यहाँको सेटल हुनको लागि कस्ट कतिको लिभिङ कस्ट यहाँ त्यहाँ अब त्यो कसरी बनाइएको हुन्छ होइन, त्यो अनुसारको त्यहाँ फन्डको एमाउन्ट राखिएको छ, त्यो हेर्नु होला। लगभग एकजनाको लागि 9,000देखि 11,000 जस्तो पर्न आउँछ भने दुईजनाको लागि चाहिँ 11,000 डलरदेखि 14,000 डलरसम्म पर्न आउँछ। यो सेटलमेन्ट फन्ड तपाईँले सो गर्नुपर्ने हुन्छ तपाईँको एप्लिकेसन प्रोसेस अगाडि बढाउँदासम्म। यदि गर्नुभयो भने इजी, यहाँसम्म केही प्रब्लम छैन। तपाईँले जब अफर पनि पाउनुभयो, इन्भेस्टमेन्ट लेटर सबै यता त्यता भयो, सबै रेडी, पिआर एप्लाई गर्नुभयो, अब पिएनपी एप्लाई गर्नुभयो, पिएनपीबाट इन्भिटेसन आयो, पिआर एप्लाई गर्नुभयो, सेटल। तर कुन चाहिँ ठाउँमा जाने त, मुभ हुने कुन चाहिँ गाउँमा मुभ हुने, कुन टाउन हो त्यो, कुन कम्युनिटी हो त, त्यहाँनिर कसरी त्यसले मलाई जब दिन्छ त, त्यहाँको इम्प्लोयर कसरी लिने, त्यहाँको जब भ्याकेन्सी कसरी हेर्ने, त्यहाँ कसरी मुभ हुने, यही नै हो मेरो राइट कम्युनिटी भन्ने कसरी पत्ता लगाउने, यो कुरा पनि आउन सक्छ। यो स्ट्रिमबाट जान 37वटा कम्युनिटीको लिस्ट राखिएको छ, त्यो तपाईँले हेर्नु पर्यो। 37वटा अल्बर्टाको रुरल ठाउँमा 37वटा कम्युनिटीको त्यहाँनिर लिस्ट राखिएको छ, त्यो ठाउँमा तपाईँ मुभ हुन सक्नुहुन्छ 37वटा मध्ये कुनै पनि एउटामा। तर 37वटाको पिएनपीले यो बाटो छ, यो फलो गर्नु होला, यो एलिजिबिलिटी रिक्वायरमेन्ट्स हो, यो बाटो आउनुभयो भने ओके हामी इन्भिटेसन पठाउँछौँ भनेर पिएनपी प्रोभिन्सले भन्यो। अब जिम्मा गाउँको कम्युनिटीको, कम्युनिटीले कसरी हायर गर्ने त, कस्ता कस्ता मान्छे हायर गर्ने, जसलाई पनि लिने हो कि सीमित मान्छेलाई लिने कि, अब माथिबाट कति आएको छ कोटा, यत्रो रिडक्सन भएको छ भन्ने कुरा पनि भयो। 25मा अब 26मा के हुन्छ, 27मा के हुन्छ, सेम जान्छ भन्ने इमिग्रेसनको प्लान पनि छ। नयाँ चेन्जेस आउँछ कि आउँदैन, थपिन्छ कि थपिँदैन, अथवा यही सेम हुन्छ कि भने कोटा घटेको छ भनिन्छ, कति दिने हो, गाउँलाई कति दिएको छ, यो यसलाई कति दिएको छ भन्ने कुराले पनि इम्प्याक्ट पार्न सक्छ। त्यो कारणले गर्दा मैले तपाईँहरूलाई हल्का यसको चाहिँ सिनेरियो बताउनको लागि, कुनै केही इक्जाम्पल दिनको लागि केही गाउँहरूको तिनीहरूको आफ्नै कम्युनिटी, जुन अघि डेभलपमेन्ट अर्गनाइजेसन भन्यो, इकोनोमिक डेभलपमेन्ट अर्गनाइजेसन, तिनीहरूको आफ्नै आफ्नै वेबसाइट हुन्छ। अब चाहिँ जसरी हामीले आरसिआइपीको आफ्नो आफ्नो वेबसाइट हुन्छ, सडबरीको आफ्नै थियो होइन, उतापट्टि टिमिन्सको आफ्नै थियो होइन, त्यस्तो इकोनोमिक डेभलपमेन्टको आफ्नो आफ्नो वेबसाइटभित्र चाहिँ यो उनीहरूले अब इमिग्रेसनको प्लान गर्ने हो कि कति कोटा आएको छ उनीहरूलाई, उनीहरूको अब यो मान्नुहोस् कि प्रदेश, अब पहिला मेन सरकारले मेन फेडरलले दिन्छ, प्रदेशलाई दियो, प्रोभिन्सलाई दियो, अनि केन्द्रबाट प्रदेशमा गयो, प्रदेशबाट अब गाउँमा गयो, गाउँपालिका नगरपालिकामा गएको जस्तो कि बजेट, गाउँपालिका नगरपालिकालाई कति आएको छ त बजेट, त्यो टाइपको कुरा हुन्छ यसमा। त्यही भएर मैले इक्जाम्पल दिनको लागि एक दुईवटा तपाईँलाई चाहिँ बताउनको लागि के चलिरहेको छ सिनेरियो भनेर बताउनको लागि एक दुईवटा कम्युनिटीको इक्जाम्पल मैले त्यहाँ रिसर्च गरेको थिएँ, त्यो अनुसार म तपाईँलाई यसको 25मा यसको कस्तो छ त अवस्था त्यो एकचोटि बताउँछु है त। सिटी अफ ब्रुक्स भन्ने एउटा।
कम्युनिटी छ। यो चाहिँ मे 13, 2022मा डेजिग्नेटेड यो कम्युनिटीको लिस्टमा लिस्ट भएको रहेछ। क्यालगरीबाट 200 किलोमिटर टाढाको एउटा कम्युनिटी। 2 घन्टा जति तपाईँले ड्राइभ गर्नुभयो भने क्यालगरीबाट पुग्नुहुन्छ। यसलाई ब्रुक्स नेवल रिजन पनि भन्दो रहेछ। यसको वेबसाइटबाट मैले के एउटा कुरा थाहा पाएँ भने हाम्रो माथिको प्रोभिन्सले जुन यो पिएनपीको यो स्ट्रिम छ, रुरल रिन्युअल, यसमा टियर 1, 2, 3, 4, 5 सबै सबै टियर हुन्छ भनेर भनिए तापनि यसले चाहिँ के आफैले एउटा आफ्नो उसँग भएको पावर चाहिँ के युज गर्यो 2025को लागि भने, यदि टियर 4 र 5को बाटोबाट यसमा आउने हो भने चाहिँ तपाईँ यही ठाउँमा काम गरिरहेको हुनुपर्छ, यही ठाउँमा बसेको हुनुपर्छ भनेर उसले आफैले एउटा टाइट गर्यो। त्यही ठाउँमा काम गर्ने, त्यही ठाउँमा बसेको मान्छेलाई मात्रै दिने, बाहिरको हामी हेर्दैनौँ भन्ने टाइपको उसले त्यो पावर त्यहाँ युज गरेको देखिन्छ। अनि त्यसमै उसले भनेको छ, "Job first for Canadian. If Canadian are not there, only foreign can be hired." यदि छैनन् यहाँनिर कुनै पनि क्यानाडियन मान्छे भेटेन भने मात्रै फरेनलाई दिने हो। एकदम हामी यो स्ट्रिक्टली हेर्छौँ, क्यानाडियन छ कि छैन। क्यानाडियनले अपर्च्युनिटी पहिला पाउनु पर्यो, यदि पाएन भने मात्रै अनि फरेनमा जान्छ भनेर त्यो कुरा पनि राखिएको छ। अर्को सिटी अफ ग्रान्ड प्रेरी भन्ने पनि मैले हेरेको थिएँ। डेजिग्नेटेड जुलाई 6, 2022मा भएको रहेछ यो कम्युनिटी। एडमन्टनबाट 4 घन्टा 20 मिनट जतिको ड्राइभ, 460 किलोमिटर जस्तो डिस्टेन्स, यतापट्टि ब्रिटिस कोलम्बियाको बोर्डर। यसले फेब्रुअरी 25, 2025मा नै एउटा न्युज त्यसमा रिलिज गरेको देखिन्छ। यो प्रोग्राम पज गरिएको छ, हाम्रो कम्युनिटीमा पज गरिएको छ भनेर राखेको छ। यसको अर्थ यो त्यो कम्युनिटीमा छैन, 25को लागि स्पट छैन, सब फुल भइसक्यो, 25मा चाहिँ हामी लिँदैनौँ भनेर उसले त्यो न्युज राखेको देखिन्छ। त्यही भएर त्यहाँ त्यो अप्सन भएन 25को लागि। अर्को community town of white coat भन्ने छ। जुलाई 20, 2022मा डेजिग्नेटेड भएको रहेछ। 180 किलोमिटर फ्रम एडमन्टन, लगभग 2 घन्टा जतिको ड्राइभ। यसले पनि स्टप गरेको देखिन्छ। "No new endorsement letter are issued" भनेर राखिएको छ। त्यो भनेको यसले पनि बन्द गर्यो। 25मा अब फुलफिल भइसक्यो होला, कोटा थोरै आएको हुन्छ, रिडक्सन यत्रो धेरै भएको छ, अब रिन्युअललाई पनि त थोरै गएको होला, होइन? त्यो कारणले यसमा पनि छैन भनेर क्लियरली राखिएको छ। अर्को टाउन अफ इनिसफल भन्ने छ। एडमन्टनबाट 2 घन्टा जतिको ड्राइभ र यता क्यालगरीबाट डेढ घन्टा जतिको ड्राइभ। यसले के राखेको छ भने फर this year 2025को लागि ओन्ली चारवटा एप्लिकेसन आएपछि हामी यो पज गर्छौँ, स्टप गर्छौँ 25को लागि भनेर राखिएको छ। भनेको जम्मा चारवटा एप्लिकेसन त्यो आउने बित्तिकै बन्द बन्द गरिहाल्छौँ, त्यो छैन, त्यसमा हामीसँग स्पटै छैन भन्ने जस्तो कुरा भयो। त्यो न्युज चाहिँ अब अलि यो वर्षको सुरु सुरुमा राखिएको थियो। हामी चाहिँ फेब्रुअरीमा ओपन गर्छौँ र चारवटा आउने बित्तिकै बन्द गर्छौँ भनेर यसरी राखेको छ। यसको अर्थ त्यहाँ पनि एकदमै पहिलेदेखि जानुभएकाहरू अथवा एकदम लिमिटेड मान्छे मात्रै आउनुहुन्छ। जो पाए त्यही गएर मुभ भएर आजको आजै पाउने भन्ने चाहिँ छैन। तपाईँ यो मुभ हुने भनेको आजको आजैको लागि होइन कि तपाईँसँग टाइम छ भने अर्को वर्ष अथवा त्योभन्दा अगाडिको वर्षको लागि त्यहाँ गएर आफ्नो बाटो बनाउँदै गर्नको लागि हो। तर आजको आजै गएर लिइहाल्ने भन्ने चाहिँ गाह्रो देख्छु म है। यो त भयो केही इक्जाम्पलहरू मात्रै। अब अरू सबै मैले हेर्नलाई त्यो टाइम पनि भएन। तपाईँहरू यदि इन्ट्रेस्टेड हो भने यो सबै कुन ठाउँमा जाने हो, सबैको चाहिँ आफ्नो आफ्नै कम्युनिटीको आफ्नो आफ्नै वेबसाइट हुन्छ। त्यो वेबसाइटमा गएर चाहिँ उनीहरूको के छ प्लान, 25को प्लान के छ, अब 26को आइसकेको छैन, 26को यो वर्षको अन्तिमतिर अथवा 26को सुरुतिर आउँछ। त्यो एकदमै हेरेर चनाखो भएर बस्नुपर्ने हुन्छ र 25मा कस्तो गरिएका छन्, त्यही अनुसारको प्लानिङ, त्यही अनुसार तपाईँले चाहिँ फ्युचर प्रेडिक्ट गरेर मुभ हुनुपर्ने हुनसक्छ। त्यो कारणले सबैलाई निहालेर सबै कम्युनिटीले के गरिरहेको अवस्था छ, कसरी चाहिँ प्लान गरिरहेको छ, त्यो अनुसार मोटामोटी तपाईँले एनालाइसिस गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि मुभ भएको तपाईँलाई भोलि वर्थ it नै हुनसक्छ। बाँकी कुरा त फ्युचर कसले नै देखेको छ र आफू अगाडि बढ्ने हो र सही बाटोलाई सही बनाउँदै अगाडि लाने हो। कुनै पनि ठाउँमा रिस्क लिने र त्यसमा एकदमै आफ्नो 100% दिएर त्यसलाई सही बनाउँदै एकदमै राम्रो गर्दै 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 अगाडि जानुभयो भने अवश्य पनि तपाईँले सोचेको पुरा हुन सक्छ। आजको भिडियो यही विषयमा थियो। अर्को भिडियो नेक्स्ट विक, बाँकी कुरा अर्को भिडियोमा।